देश विदेश रहनुभएका चाम्लिङ भाषा प्रेमीहरूलाई हुवा नमस्कार। आज चाहिँ हाम्रो पाहुना बोलाएको छु, जसमा पनि हाम्रो चाम्लिङ भाषा विज्ञ उहाँलाई भन्नुपर्छ। अवश्य पनि जन्मदेखि मृत्युसम्मको उहाँलाई सबै कुरो ज्ञान भएको हुनाले मेरो मामा पर्नु भएको छ। उहाँको नाम चाहिँ भिम नारायण श्रेष्ठ हुनुहुन्छ। केही कुरा भन्न लाग्नु भएको छ मामालाई। हुवा।
हुवा।
हुवा। ल मामी।
जुन देश विदेशमा बस्नु भएको छ चाम्लिङ राईहरू चाहिँ हाम्रो यो चाम्लिङ भाषा बोल्नुहुनेमा उहाँले चाहिँ मर्दादेखिको चाहिँ जन्मदादेखिको मर्दासम्मको कुरा चाहिँ भन्नुभयो, त्यति त नआउला। एउटा के छ भने रिलुङ होसुङ चाहिँ साछाम छैमारी भनेर भन्नुभएको छ। एउटा मलाई ब्याज पनि यहाँनिर दिनुभएको छ, यो पनि त्यसैमा पर्छ, त्यो तपाईँहरूकै भाषामै पर्छ। यसलाई चाहिँ हामीले मान्यता दिनुपर्ने। तर हाम्रो यो पहिला पहिलाको चाहिँ अब कुराहरू नगरिकन अहिले अब हाम्रा चल्दा बल्दाका नानीहरूको लागि म एउटा कुरा भन्छु। यो चाम्लिङ भाषाबाट अहिले भनेको छ बोर्डिङमा पढ्ने बच्चा बच्ची चाहिँ 1 नर्सरीदेखि र बोर्डिङदेखि लिएर चाहिँ एसईसीसम्म पढ्दाखेरिको कुराहरू। तर आलेसे चाहिँ छैमा पर्ने दोस्को छ, पासुङ चाहिँ गाउँडा पनि टेवा पाइना। अलिअलि पासुङ हिँडेको पनि देश विदेश लाउरे मिहिङे, पछि अस्ट्रेलिया चाहिँ युके मिहिङे। गाउँडा ओको छैमा पर्ने जिम चाहिँ आसु देश विदेश खोडा खोडा टाइहिङे ओको जिम ताछैजेको चाम्लिङ भाषामा ताछैजेको मिनाचिवा छाछा मान्छेले पनि चुइमा पर्यो पिसिन्दा पिसिन्दा होइन। उसको पहिला पहिला गाउँमा हिँडेको बेला उसको उसको हिँडाएको थियो है। आमका चाहिँ नि रीतिरिवाज त्योको सबैभन्दा अहिले महत्त्वपूर्ण जे जे तिर माछाकमा त्यो गोटा पोमाको माछामा चाहिँ वासिम, कठुवा, वाबु, त्योकोलाई बहुत महत्त्वपूर्ण मुमा पर्छ। आलेसेना जे भोज भतेटा पुसेनाखो टपरा भनेको जे बजाति हो, दुना भनेको जे बजाति हो, त्योको पाछै छो खोडा पुसेनाखो पनि टेबलमा हिँड्छ, जे जे छामा पर्यो त्योको त्योको लैसिमेना छाममा टेकुमी। आले पहिला पहिला कैका हिँड्काको बेला डाना त्योको सा पनि चोक्टा गनेर दुनाडा रो पनि पहिला पहिलामा अल्छीमा लाबडा चाहिँ पाङासन सोलिडा डोकोडा पाखुरेन पाइरहेको थियो है। आलेसे चाहिँ पुसिएनाखो ऊ जे जे छामा पनि त्योको लैमा छामा हो। नानीची यो छैमा पर्ने गाउँडाको रीतिरिवाज खैसी सोसो टालिसक्यो यहाँ बुढा पासुङची सोसो टाइने नानी छाछा माछीलाई बोर्डिङ परबालेको स्कुल परबालेको कोही पाइलटतिर आएको होला, कोही डक्टरतिर आएको होला, नन जो जो तिर आएको हिँ त्योको चिलाई पनि साछाम छैमाको लागिलाई उको खैमो आमका जिमलाई नेलो सञ्चित ङासानी उको आलेसेको 20-30 वर्ष पछाडि बहुत महत्त्वपूर्ण काम लाग्बाले। अहिले पनि आसो भनौँ रुमी राणाजीको पालामा डोसको यहाँको थियो, राणा शाहको पालामा डोसको तिराको थियो, त्योको जिम उसमा टाइङ हाँसेको हिँ ओको पनि त्यसको तुर्सा पुसे त्योकोलाई नेलो मुसा जगेर्ना गर्नुलाई आसो पासुङसी ऐना खैसी छाछामाईको जिम्मा तिरे। एउटा सङ्कल्प मुम्बा आङा भान्जा हेमचन्द्र राई हिँ, उहाँले धेरै सङ्कल्प पामाको हिँ। पिल्माना लिए त्यति पालिसौँ होला, होला खाटा होला, त्योको पनि देश विदेशमा टाइङको जुन जागिरे टाइङे, डाक्टर टाइङे, लाउरे टाइङे, पेन्सनवाला सोसो टाइङे, खैचिवा लेसिङपा कुना आमका लेसिमका पो हिँ होइन। आसु नाका टाको छाछा मान्छेलाई चुइमा आसु खैची पासुङमो जिम्मा उसको लाग्दाले काँलाई चाहिँ है डोसो डोसो तिरे जे जे तिरे त्योको चाहिँ खैमो जिम्माडा नानीचीलाई त्योको बोर्डिङ स्कुलडा परबालेको इङ्ग्लिस मात्रै होइन, हिन्दी मात्रै होइन, कै कै खिम्डा बानिए नाको नानीचीलाई पनि छाछा मान्छे रो बनिया दिए, खै बनेको दिए, वासिम बनेको दिए, आरखा बनेको दिए। अब त्योको झारा रिलुङ होसुङ साछाम इमो छैमारी छैमा है भनेर यहाँ हाम्रो हेमचन्द्रजीले चाहिँ काले पालुजुङाङे। चोको झारा कुरो लुम्बुडा पनि हिँडे, वाडा पनि हिँडे, वाबुडा पनि हिँडे, ओको कहाँ खुरुङ्गा सुङको ओगोडा पनि हिँडे। खैमो चोको बच्चा तिरिया नाखो पछिको अन्तिमसम्मको दिन चाहिँ चोको चारवटा अक्षर डाइँ ओको चाहिँ नेलो मुसा खैची खैचिना तासी जुगो हिँ। आसोटाको नानीछेलाई चैडी छानी के है भान्जा बाबु आसो पालिसौँ नानीछेलाई ओको चाहिँ खाना पनि झारा सङ्कलन टामोको हिँ।
के भयो के भयो?
मेरो भान्जालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। उहाँलाई मलाई पनि बोल्न लाउनुभयो, म पनि बोलेँ। हजुरहरू पनि देश विदेशमा को को बस्नु भएको छ, यो चाहिँ भीमनारायण श्रेष्ठ मैले अलिकति बोलेँ, त्यसमा मेरो केही गल्तीहरू त्यहाँ मिसिएको पनि होला, त्यसमा चाहिँ है।
अवश्य पनि उहाँलाई सम्मानका सहित फेरि पनि नमस्कार गर्छु।
धन्यवाद। हजुर।
सारेम सम्मान जे भए पनि रिलिङ होसुङ बचाउनको लागि अहिले बुढापाकाहरू मरिसक्यो, बाँचिरहेको जति पनि बुढापाकाहरू छन्, हाम्रो आगो टाप्नु बुढाको कुरा सुन्नु बुढाको भने जस्तो कुरा सोध्नुपर्छ, उहाँहरूले नै जान्दछ।
हजुर।
जति पनि हाम्रो संस्कार संस्कृति भन्ने कुरो यिनै कुरो मामाले भन्नुभएको छ। आज चाहिँ हामी नेपाली र चाम्लिङ भाषा बोलेका छौँ। यसमा सबै चाम्लिङहरू मात्र छैनन्, चाम्लिङहरू भए पनि सबै चाम्लिङ बुझ्ने बोल्ने छैनन्, त्यसकारण यहाँ केही सहज भयो होला। यस्तो भिडियोहरू धेरै धेरै ल्याएका छौँ, पेन्डिङमा बसेको छ, अवश्य पनि ल्याउने छु। तपाईँहरू धेरै गर्नुहोस्। उहाँको भनाइलाई हामी शिरोधार्य गर्दै उहाँलाई पुनः धन्यवाद दिँदै तपाईँहरू सबैलाई नमस्ते हो, फेरि भेटौँला।
नमस्ते। हौवा। फेरि भेटौँ।
Bell icon click, don't forget please.